नमस्कार, रेडियो भरोसाको युट्युब च्यानलमा प्रसारित रेडियो कार्यक्रम निर्वाचन विशेष संवादमा यहाँहरू सम्पूर्ण दर्शक श्रोतालाई धेरै धेरै स्वागत गर्न चाहन्छौँ। अहिले देश पूर्ण रूपमा निर्वाचनमय अवस्था भइसकेको अवस्था छ। त्यसमा पनि मकवानपुर क्षेत्रमा पनि एउटा निर्वाचन माहौल विशेष रूपमा गरमाएको अवस्था छ। यो अवस्थामा अहिले यो क्षेत्रमा पनि पार्टी, दल र स्वतन्त्र गरी लगभग 44 दलहरूको विशेष यो क्षेत्रमा चाहिँ निर्वाचन होमिएको अवस्था देखिएको अवस्था छ। र आज हामीले निर्वाचन क्षेत्र नम्बर 1 अर्थात् मकवानपुर क्षेत्र नम्बर 1 मा आफ्नो उम्मेदवारी स्वतन्त्रबाट दिनुभएका एकजना अतिथि हुनुहुन्छ, टिकाप्रसाद चौलागाई हुनुहुन्छ। यहाँलाई स्वागत छ हाम्रो विशेष संवाद, निर्वाचन विशेष संवादमा।
धन्यवाद शशान्तजी, यहाँले आफ्नो समयलाई ख्याल नराखिकन पनि मलाई दुई शब्द बोल्नको लागि निमन्त्रणा गर्नुभएकोमा म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब म मेरो सबभन्दा पहिला त म आफ्नो परिचय दिउँ। नमस्कार, मेरो नाम टिकाप्रसाद चौलागाई, मेरो घर हेटौडा, सानो पोखरा। म यस मकवानपुर निर्वाचन क्षेत्र नम्बर 1 का लागि प्रतिनिधि सभा सदस्यको उम्मेदवारमा म उठेको छु र मेरो चुनाव चिन्ह चेसगोटी हो। हजुरहरूले चेसगोटीमा सहयोग गर्नुहोला र यहाँहरूलाई फेरि हजुरहरूलाई यस मकवानपुर क्षेत्र नम्बर 1 का वृद्ध बाआमाहरू, दाजुभाइ दिदीबहिनी तथा जेन्जी भाइ बहिनीहरूलाई यो टिकाप्रसाद चौलागाई कसरी राजनीतिमा आयो एकैचोटि भन्ने हजुरहरूको मनमा एउटा जिज्ञासा हुनसक्छ। त्यो कुरो म यहाँहरूलाई छर्लङ्ग पार्छु। म 2036 सालको जन्म सङ्ग्रहमा पनि मैले चाहिँ बहुदलको पक्षमा चाहिँ मैले चाहिँ भाग लिएर म दौडेको थिएँ। त्यतिखेर म 18 वर्षको थिएँ र त्यसपछि त्यो जन्म सङ्ग्रहमा पनि बहुदलको विजयी हुन नसकेर निर्दलीय व्यवस्था कायम भयो र त्यसपछि पनि हामीमाथि फेरि त्यो त्यतिखेरको शासकले हामीलाई दमन गर्यो। त्यसको बावजुद त्यो शासकको विरुद्धमा, एकतन्त्री तानाशाहको विरुद्धमा हामी विरोध गर्दै गर्दै क्रममा फेरि 2046 सालमा एउटा नेपालमा जनआन्दोलन सुरु भयो, जसमा सबै राष्ट्रका नेताहरू आउनुभएको थियो, भारतबाट चन्द्रशेखर लगायत जनता दलको डाक्टर सुब्रमण्यम स्वामीजी, उहाँहरू सबै आउनुभएको थियो। र त्यसमा सबै पार्टी मिलेर, त्यतिखेर कम्युनिस्टहरू मिलेर, काङ्ग्रेस मिलेर हाम्रो गणेशमान सिंहको घर कम्पाउन्डमा 2046 साल माघ 5, 6, 7 गते 3 दिन त्यो राष्ट्रिय सम्मेलन भयो। त्यो राष्ट्रिय सम्मेलनमा म पनि सरिक थिएँ। सायद त्यो मञ्चमा मैले पनि केही कुरा बोलेको थिएँ। र त्यसपछि त्यो कार्यक्रम लिएपछि हामी एउटा क्यासेट त्यतिखेर लिएर गयौँ। पद्मरत्न तुलाधरको क्यासेट खुब थियो। त्यो क्यासेट पनि लगेर हामीले गाउँ गाउँ बजायौँ। यो क्यासेट कसले ल्यायो, यो प्रचार किन गर्यो बहुदलको भन्ने कुरा आयो। र म माथि त्यतिखेरको शासकले सुट गर्नेसम्म आदेश गरेको थियो, जहाँ भेट्यो टिकाप्रसाद चौलागाई सुट गर्नु भन्ने कुरो भयो। त्यो कुरो मैले थाहा पाएपछि म इन्डिया भागेँ। इन्डिया गएपछि हाम्रा चितवनका साथीहरू, बाराका साथीहरू, रौतहटका साथीहरू, पर्सा जिल्लाका साथीहरू, मकवानपुरका साथीहरू, हामीहरू एक ठाउँ भेट भयौँ र हामी एक ठाउँमा बस्यौँ। त्यो ठाउँ कुन थियो म नाम भन्छु, त्यो जनता दलको नरेन्द्र आश्रम भन्ने थियो। त्यो नरेन्द्र आश्रममा हामी बस्थ्यौँ। त्यहाँबाट पम्पलेट बोकेर बहुदलको लागि, प्रजातन्त्रको लागि म नेपाल आउँथेँ। वीरगन्जबाट म छिरेर म राति राति पम्पलेट बोकेर म आएछु। त्यति समय हामीले क्रान्ति गरेको मान्छे र 2046 सालमा, 2046 साल चैत 26 गते राति 11 बजे त्यतिखेरको के अरे राजा श्री 5 वीरेन्द्रबाट चाहिँ नि बहुदलको घोषणा भएर हामी भोलिपल्ट नेपाल आउन पायौँ। भनेपछि त्यत्रो क्रान्ति गरेर हामीले देशमा पूर्ण प्रजातन्त्र ल्याएको, लोकतन्त्र आयो। 62 63को आन्दोलन पनि हामीले सरिक भएर मैले काम गरेँ। भनेदेखि आज यो व्यवस्था आएको 36 वर्ष भयो। हेर्नुहोस्, 36 वर्षमा म पनि चुप लाएर बसेँ, ठिक छ, राजनीतिक पार्टीले काम गर्छन्, अब त देशमा केही हुन्छ, युवाहरूले रोजगार पाउँछन्, यहाँ चाहिँ प्राविधिक शिक्षाहरू हुन्छ, बाहिर प्राविधिक शिक्षा पढ्न जानु पर्दैन, उद्योग धन्दा खुल्छ, उत्पादन हुन्छ देशमा, बाहिरको कुनै आय के अरे सामानहरू हामीले किन्नु पर्दैन, अब हाम्रो देशमै उत्पादन हुन्छ भन्ने मैले सोचेको थिएँ। तर त्यसको विकल्प भई ठिक विपरीत, त्यसको ठिक विपरीत उल्टो भइदियो। त्यो आज 36 वर्ष भयो। 36 वर्ष आज राजनीतिक पार्टीले पालै पालो शासन गरेर के गरे त भन्नुहुन्छ भने हाम्रा नेपालका भाइ बहिनीलाई रोजगार दिनुको सट्टामा सबलाई विदेश खाडी पठाइदिए यिनीहरूले।
घरमा बसेर कसलाई रहर हुन्न, आफ्नो परिवारसँग बसेर खान कसलाई रहर हुन्न, छोराछोरीले साथमा राखेर बसेर खान कसलाई रहर हुन्न, बा आमासँग बसेर खान कसलाई रहर हुन्न। तर बाध्य गरिबी बनाए। त्यो गरिबीको पीडा बिहान बेलुकाको छाक टार्नलाई आज 50 डिग्रीको तापक्रममा अरब कन्ट्रीमा गएर काम गरेर त्यहाँबाट पैसा पठाएर उनीहरू घरमा चुलो बल्छ। र यो यिनीहरूले गराए, कसले गराए त? यही राजनीतिक दलहरूले गराए। यिनीहरू पालै पालो सत्तामा गएर कसरी गराए त भनेदेखि हाम्रो हेटौँडाको बाँसबारी छाला जुत्ता कारखाना बेचिदिए। हेर्नुहोस्, त्यहाँको मजदुर सबै बेरोजगार। वीरगञ्ज चिनी कारखाना बेचिदिए, त्यहाँ हजारौँजनाले रोजगार पाउन, त्यो पनि सबै बेरोजगार। जनकपुर चुरोट कारखाना बेचिदिए, त्यो पनि बेरोजगार। भक्तपुर इँटा टाइल कारखाना बेचिदिए, त्यो पनि सबै बेरोजगार बनाइदिए। बुटोल धागो कारखाना थियो, त्यहाँ धागो बनाएर यहाँ कपडा बुन्ने ठाउँ थियो हेटौँडामा, त्यो धागो कारखाना पनि बेचिदिए। पिच गर्नलाई अलकट्टा फ्याक्ट्री थियो, बिटुमिन ब्यारेल उद्योग अम्लेगञ्जमा, त्यो पनि बेचिदिए। इन्डियाको भन्दा राम्रो टायर गाडीमा चाहिँ चल्ने टायर गोरखकाली रबर उद्योग भनेपछि त्यो पन्जाबले एडभर्टाइज गर्थ्यो, आयो गोरखकाली भनेर गर्थ्यो। हेर्नुहोस्, त्यस्तो राम्रो चाहिँ गोरखकाली चाहिँ त्यो टायर उद्योग थियो हाम्रो गोर्खामा थियो, त्यो पनि बेचिदिए। हुँदा हुँदा देशमा भएका चाहिँ नि हिमाल सिमेन्ट कारखाना जुन चौबारमा थियो हेर्नुहोस्, त्यसलाई पनि तहनस बनाइदियो। भनेपछि गाउँ गाउँमा प्रत्येक ठाउँमा प्रत्येक ठाउँमा उद्योग थियो, त्यो उद्योग भइदियो भने सबैले रोजगार पाउँथ्यो, त्यो सबै बेचिदिएर आज गरिबमाथि गरिबी बनाएर सबै नेपालका बा आमाका हाम्रा दाजुभाइ भाइबहिनीका छोराछोरीहरूलाई विदेश पठाइदिएर यिनीहरू देशमा शासन गर्ने। यिनीहरू कति चलाख ल हेर्नुहोस् त, यहाँ बस्यो भने राजनीति गर्छन्, बाहिर पठाइदिएपछि उद्योग बेचेपछि त नेपालमा बस्न पाउँदैनन्। अनि नेपाल नबसेपछि के हुन्छ त भने हामी राजनीति गर्न पाउँछौँ भने यिनीहरू कति कति दूरदर्शी भनेर सबलाई विदेश पठाएर यिनीहरूले एकलौट रूपमा पालै पालो मिलेर दल मिलेर सरकार बनाएर यिनीहरू चाहिँ आफू मोज मस्ती गर्ने।
भनेपछि तपाईँको यो अहिलेको जति जुन
त्यो भएको हुनाले एकछिन म आउँदैछु शशान्तजी, म आउँदैछु। त्यसो गरेर यिनीहरूले चाहिँ त्यस्तो गरेर बेरोजगार बनाइदियो। हेर्नुहोस्, त्यो मैले देख्न नसकेर अब मैले के लाग्यो भन्छु भनेदेखि अब बाँचेको प्राण भएको त्यो पनि बेच्दिएँ, तर यिनीहरूको तालमेल मिलेन। बाँकी के छ भने एउटा चाहिँ 3500 जनाले त्यति परिवारको जनताले चाहिँ रोजगार पाउने चाहिँ एउटा चाहिँ कपडा उद्योग छ। हेर्नुहोस्, त्यो कपडा उद्योग चाहिँ एकदम जीर्ण अवस्थामा छ। त्यो कपडा उद्योगलाई सञ्चालन गर्न पायो भने हाम्रो मकवानपुर क्षेत्र नम्बर 1 का भाइ बहिनीहरूले युवाहरूले रोजगार पाउँथे र त्यो विदेशमा जानुपर्ने थिएन र त्यहाँबाट कमाएको पैसाले आफ्नो घरमा बसेर जे जस्तो छ खाएर हँसिलो मुहार भएर बस्थे। र त्यो उद्योग खुलाउनको लागि खास गरेर भन्नु चाहिँ म बन्द उद्योग खुलाउनलाई यहाँका युवालाई रोजगार दिनलाई मैले उम्मेदवारी दिएको हो।
यहाँले एउटा सङ्घर्षको क्रममा एउटा पृष्ठभूमिलाई एउटा निहालेर हेर्ने हो भने एउटा दलीय शासन जसरी नेपालमा भयो, त्यो शासन प्रणालीले देशमा एउटा जुन खालको एउटा समृद्धि छाउनु पर्ने हो, त्यो हुन नसके यहाँको उम्मेदवारी यो खालको चाहिँ अहिले स्वतन्त्रबाट दिन चाहेको विषय हो खासमा।
एकदम, किनभने दलीय शासन होइन, त्यो कुरा दल चाहिन्छ, बहुदल चाहिन्छ, होइन, लोकतन्त्र चाहिन्छ, डेमोक्रेसी चाहिन्छ।
त्यो चाहिने कुरा, तर जुन किसिमले
म भन्छु के अरे, democracy for the people, by the people and the to the people. जनता जनताद्वारा जनता जनताद्वारा जनताद्वारा चलाउने शासनलाई नै एउटा प्रजातन्त्र भनिन्छ, डेमोक्रेसी भनिन्छ भने त्यो चाहिन्छ। तर गाडी हाँक्ने, गाडी ठिक छ त त्यो हाँक्ने मान्छे गतिलो भएन कि, गाडी त राम्रो छ तर ड्राइभर गतिलो भएन,
दल रह्यो त दललाई त्यो रूपमा परिचालित हुने व्यक्तिको चाहिँ सही गाइडेन्स हुन सकेन।
हुन सकेन। तिनीहरूले के छ भनेदेखि उहाँहरूले देश चलाउन सक्नु भएन के।
त्यो उहाँको एउटा त्यो विकासतर्फ अलिक किसिमको दूरदर्शिता त्यो किसिमको नभएर हो अथवा यो नेपाललाई एउटा समृद्धितिर लैजानु पर्ने त्यो खालको चाहिँ सोच चाहिँ नभएको अवस्था हो खासमा।
सुन्नु, सबै पार्टीको विचार राम्रो छ, भाषण राम्रो छ, सबले घाँस बाँस कपासको नाम लिन्छन्, हेर्नुहोस् सबैले दिने त्यति नै हो, तर उहाँहरूको नाम एउटा हुन्छ। मैले भने नि युवाहरूलाई बाहिर पठाइदिएपछि राजनीति गर्ने मान्छे हुँदैन नि, अनि को बोल्छ? यहाँ त बुद्धिजीवी जन्मिन्छन्, देशका प्रधानमन्त्री जन्मिन्छन्, होइन, देश हाँक्ने मान्छे जन्मिन्छन्। ती जन्मिने मान्छेसँग सिप हुन्छ, ज्ञान हुन्छ, तिनीहरूलाई रोजगार दिने ठाउँ हुँदैन, नभए तिनीहरू बाध्य भएर बाहिर जान्छ, यिनीहरू पाले पालो शासन गर्न पाउँछ। त्यस कारण गर्दाखेरि आज देशमा उनीहरूले गर्दाखेरि देशमा गरिबी बढेको छ। र म एउटा कुरो के भन्छु शशान्तजी, म एउटा कुरो सर पढेर म अलिकता चाहिँ मकवानपुर दाजुभाइसँग एउटा सानो कुरो म राख्न चाहन्छु। म हजुरहरूसँग एउटा चाहिँ सानो कुरो म राख्न चाहन्छु। म एउटा चुनावमा उठेको छु, म स्वतन्त्र उम्मेदवार हो, म टिकाप्रसाद चौलागाई हो, म भुइँ मान्छे हो। हजुरहरूले जहिले पनि भेट्न सक्नुहुन्छ, तर मसँग ज्ञान छ, मसँग हिम्मत छ, मसँग साहस छ। तर टिकाप्रसाद चौलागाई लगायत हाम्रा मकवानपुरका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू कसै पार्टीको दास होइन, कसैको ऊ होइन। यहाँका जनताहरू, यहाँका दाजुभाइहरू, यहाँका भाइ बहिनीहरू विवेकशील छन्, बुद्धिजीवी छन्, एकदम न्यायप्रेमी छन्, बहुत ज्ञानी छन्, बहुत दिमाग छ, धेरै बुद्धि छ उहाँहरूसँग। त्यस कारण उहाँहरूले अहिले छुट्याउनुहुन्छ, यिनीहरूले यत्रो वर्ष शासन गर्दाखेरि के गरे र आज यिनीहरू के गर्दैछन्, फेरि हाम्रो घरमा आउँदैछन् भनेर त्यो छुट्याउने त्यो एउटा नलेज, त्यो विवेक हजुरहरूसँग छ, त्यो छ। र म शशान्तजी, म एउटा सानो कुरा म चाहिँ यहाँ दाजुभाइसँग राख्न चाहन्छु। नमस्कार। मकवानपुर निर्वाचन क्षेत्र नम्बर १ का सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, जेनजी भाइ बहिनीहरू तथा वृद्ध बा आमाहरूमा म टिकाप्रसाद चौलागाईको तर्फबाट नमस्कार। मकवानपुर निर्वाचन क्षेत्र नम्बर १ बाट प्रतिनिधि सभा सदस्यको उम्मेदवारमा उठेको छु। मेरो निर्वाचन चुनाव चिन्ह चेसगोटी हो। चुनाव चिन्ह चेसगोटीमा मतदान गरी विजय गराइदिन हुन विनम्र हार्दिक अनुरोध गर्दछु। म चुनावमा उठ्नुको मेन उद्देश्य र लक्ष्य के छ भने म यहाँहरूलाई अवगत गराउन चाहन्छु। म हजुरको सेवा गर्नलाई म उठेको छु। मलाई विश्वास छ, मलाई हजुरहरूले अवश्य सेवा गर्ने मौका दिनुहुनेछ। यदि म हजुरको घर दैलोमा आउन सकिनँ भने पनि यसै सामाजिक सञ्जाल मार्फत घरमा आएको ठहर गरी चुनाव चिन्ह चेसगोटीमा मतदान गरी मलाई विजय गराइदिनु होला र म यहाँका युवाहरूलाई रोजगार दिनको लागि म सदैव खट्न पाऊँ र म उद्योग धन्दा खोल्न पाऊँ, बन्द उद्योगलाई खुलाउन पाऊँ। हाम्रो धर्म, हाम्रो संस्कृति, धर्म रक्षाको लागि, मकवानपुरको मुहार परिवर्तन गर्नको लागि, युवाहरूको रोजगार आय आर्जनको लागि, वैदेशिक रोजगारीमा जान, फ्री टिकट फ्री भिसाको लागि, भ्रष्टाचार, अन्याय, अत्याचार, लुटतन्त्रको विरुद्धको आवाज उठाउनको लागि, व्यथिति नियम परिवर्तनको लागि, बन्द कपडा उद्योग खुलाउनको लागि, कल कारखाना खुलाउनको लागि, वृद्ध बा आमाहरूलाई सम्मान र सहयोग गर्नको लागि, विपन्न गरिब दाजुभाइ दिदीबहिनीहरूलाई पानी बत्ती फ्री गर्नको लागि मेरो उम्मेदवारी रहेको छ। गरिब जेहेन्दार विद्यार्थीलाई छात्रवृत्ति प्रदान गर्नेछु। यस क्षेत्रका दाजुभाइ दिदीबहिनीहरू तथा जेनजी भाइ बहिनीहरूको सल्लाह सुझाव लिएर म काम गर्नेछु। यस क्षेत्र नम्बर १ का दाजुभाइ दिदीबहिनी, वृद्ध बा आमा तथा जेनजी भाइ बहिनीलाई कसैले थिचोमिचो गरी झुट्टा मुद्दा लगाई अन्याय अत्याचार गरेमा, दुःख कष्ट दिएमा न्यायको लागि सदैव म पहल गर्नेछु। गरिब विपन्नका परिवारलाई औषधि उपचार फ्री गर्नेछु। सुकुम्बासी भूमिहीन दाजुभाइ दिदीबहिनीहरूलाई नियमअनुसार जग्गा धनी पूर्जा दिलाउन म पूर्ण रूपले पहल गर्नेछु। किसान दाजुभाइहरूलाई समयमा नै सहुलियत दरमा खाद मल बिउको व्यवस्था मिलाउनेछु। मलाई विश्वास छ, मलाई विश्वास छ हजुरहरूले मलाई अत्याधिक बहुमतले चुनाव जिताउनु हुनेछ र हामी सबैको जय होस्। र म यहाँहरूलाई के भन्न चाहन्छु भने फ्री टिकट फ्री भिसाको कुरा हेर्नुहोस्, मकवानपुर निर्वाचन क्षेत्र नम्बर १ बाट कोही जानुभएको छ? छैन। उनीहरूका जसको पाउँछ त्यो नियम बनेको छ, त्यो नियम बनेर श्रम मन्त्रालयमा त्यो पठाइएको छ। त्यहाँ भित्रभित्र गुपचुप गरेर आफ्नो मान्छे पठाइन्छ। त्यस कारणले हाम्रो यहाँ मकवानपुरका युवाहरूलाई कसैले पनि पठाइएको छैन भने यति माथि हाम्रै घर, नेपाल भनेको हाम्रो घर हो, जनता भनेको हामी त्यो घरका परिवार सदस्यहरू हौँ। जति उनीहरूको अधिकार हुन्छ त्यति अधिकार हामी जनताहरूको पनि हुनसक्छ। त्यस कारणले त्यो समान हक दिलाउन, समान अधिकार दिलाउन लागि मैले उम्मेदवारी दिएको हुँ।
तपाईँको यो उम्मेदवारीले जसरी एउटा देशमा भइरहेको व्यथिति विसङ्गति जुन किसिमको अहिले तपाईँले भनिरहनु भएको छ, यो अहिलेको निर्वाचन तपाईँहरू त एउटा ठाउँमा त एउटा कानुन बनाउने ठाउँमा पुगिरहनु भएको हुनुहुन्छ। समग्र यो जुन जति पनि तपाईँले औँलाइरहेको विषयहरू रहेका छन्, यो तवरले झिर्न सक्ने अवस्था देख्नु भएको छ त?
हेर्नुहोस्, म एउटा कुरा के भन्छ, बाटो बनाउने भनेको काम, हाम्रा गाउँघरका पुल बनाउने भनेको काम वडाले गर्ने हो, नगरपालिकाले गर्ने हो, स्थानीय सरकारले गर्ने हो। त्यो हाम्रो काम होइन। हाम्रो काम समग्र रूपमा देशका जनताहरूलाई, देशका युवाहरूलाई प्रत्यक्ष रूपमा फाइदा हुने काम गर्ने चाहिँ हामीले गर्ने हो के। देशमा औद्योगिक धन्दा खोल्नुपर्छ भनेर चाहिँ नि त्यो खुलाउने वातावरण गर्ने काम हाम्रो हो। कानुन संशोधन गर्ने, जुन व्यथिति कानुन छ, जुन कानुन बाझिएको छ, त्यो कानुनलाई निर्धारण गर्ने काम हाम्रो हो।
हिजोको दिनमा त्यस्ता अरू पनि ती संसदमा बस्ने ती सांसदहरू थिए, अरू उहाँहरू पनि रहेका नै हुनुहुन्थ्यो, तर त्यहाँ त्यो विषयहरू जति पनि उठाए तर कार्यान्वयन तहमा जाने खालको विषयहरू, नियम कानुन संशोधन गर्ने विषयहरू, बनाउने विषयहरू, तर त्यो जसरी बन्नुपर्ने हो तर बन्न सकेन। के तपाईँहरूबाट यो अब आउने निर्वाचन यो जुन छ होइन, त्यहाँबाट प्रतिनिधि भएर यहाँबाट जाने जति पनि संसद बन्ने, संसदमा पुग्ने खालको यहाँ व्यक्तिहरू उम्मेदवारहरू पुग्नुहुन्छ, त्यो व्यवस्थाले जसरी तपाईँले एउटा चिरिरहेको विषयहरू छ त्यो चिर्न सक्ने सम्भावना देख्न सक्नुहुन्छ? हिजोको त गर्न सकेन र अहिलेकोले गर्न सक्छ नि त्यो खालको अब मत र बहुमत कुरा आउँछ होइन।
शशाङ्कजी, एउटा कुरा सुन्नुहोस् है, ल ठिक छ, तपाईँले राम्रो कुरा उठाउनु भयो, मलाई एकदम यस कुरामा मलाई आउन जरुरी पनि छ। शशाङ्कजी एकदम सही कुरा हो, किनभनेदेखि म एउटा स्वतन्त्र उम्मेदवार हो। मेरो नेता भनेको मकवानपुर क्षेत्र नम्बर 1 का चाहिँ नि दाजुभाइ दिदीबहिनीहरू हुन् र जेनजी भाइ बहिनीहरू मेरा नेताहरू हुन्। तर मैले काम गर्नु पर्यो भने तपाईँहरूको सल्लाह लिएर तपाईँहरू घर दैलोमा आएर के गर्नुपर्छ कसो गर्नुपर्छ त्यो म नोट गरेर लगेर संसदमा राखेर त्यो म पास गराएर म त्यो काम गराउँछु। तर यो अरू राजनीतिक दलहरूको त यहाँ जुन छ नि अहिले मकवानपुर चुनावमा आइरहनु भएको छ, उहाँहरू त नेता छन् माथि, उहाँहरू त आफ्ना अध्यक्षलाई भेट्न पनि लाइन लाग्नुपर्छ, आफ्नो नेतालाई भेट्न पनि लाइन लाग्नुपर्छ भन्ने बित्तिकै भेट्न पाउनुहुन्न। र उहाँहरूले चाहिँ नि त्यो नेताले चाहिँ नि अब त्यो एजेन्डा लग्यो भने पनि अहिले हटाइदेऊ त भनेपछि उहाँहरू लुरुक्क परेर साइड लाग्नुहुन्छ। हेर्नुहोस्, मसँग त दम छ, हिम्मत छ, म यहाँका युवा भाइ बहिनी र दाजुभाइहरूको साथ सहयोग लिएर म काम गर्छु र त्यो अनुसारले बजेट बनाएर त्यो अनुसारले के के संशोधन गर्नुपर्छ त्यो लिएर गएर म त्यहाँ कुरो राख्छु संसदमा र म त्यो काम गराउँछु। किनभने राम्रो कुराको लागि सबैले साथ दिन्छन् के, सत्यको लागि हेर्नुहोस् जम्मैले साथ दिन्छ, असत्यको लागि मात्रै कसैले साथ दिँदैन।
तपाईँले आफ्नो क्षेत्रमा घर दैलो अभियान पक्कै पनि गरिरहनु भएको हुनुहुन्छ होला। त्यहाँको जनताले, भोटरहरूले तपाईँले विशेष रूपमा कुन रूपमा आफ्नो मत जाहेर गरिरहनु भएको छ?
मलाई के भनेका छन् भनेदेखि हामी त पार्टीलाई भोट दिँदैन, हामी त वाक्क भयौँ, 36 वर्ष देश चलायो, हामीलाई त के गर्छु गर्छु भन्छ, अहिले पछि सोध्ने आउँदैन, अहिले चुनावको टाइममा चाहिँ बाजा बजाएर चाहिँ आउँछ, भोट त हामी खान्छ, भोट हामी खाने हो, भोट दियो भने भोज खाने हो, भोट त हजुरलाई दिने हो भनेर जम्मैको समर्थन मलाई छ। हामी त स्वतन्त्र दिने हो, स्वतन्त्र पार्टी भने स्वतन्त्र भनेको म कुनै पार्टीको मान्छे होइन नि त, त्यो भएर हामी टिकाप्रसाद चौलागाईलाई नै भोट दिन्छौँ है भन्छ, जसले पनि त्यही भन्छ।
स्वतन्त्रताको बहुमतले तपाईँ यहाँबाट एउटा चाहिँ उम्मेदवारी लिएर तपाईँ जित्नुभयो भने पनि यहाँ प्रश्न कहाँनिर आइरहेको छ मेरो भने, संसदमा तपाईँको प्रवेश भइसकेपछि त्यहाँनिर देखिने एउटा अल्पमत र बहुमतको कुरा आउन सक्ने सम्भावित एउटा त्यो देखिन्छ। हिजोको पनि त्यो रूपमा थियो। कानुन बनाउने विषयहरूमा त्यो धाराहरूमा यदि तपाईँ अल्पमतमा पर्यो भने त्यो विषय त त्यहाँनिर एउटा ओझेलमा पर्ने विषय पनि हुनसक्छ नि त।
यस्तो हुन्छ, तपाईँले भन्नुभएको कुरा ठिक हो, त्यसमा कानुन बन्ने कस्तो हुन्छ भने एउटा व्यक्तिको लागि फाइदा हुने कानुन होइन नि त। मकवानपुरका युवाले रोजगार पायो भने त देशभरका युवाले रोजगार पाउने भयो नि त, त्यो कानुन बन्यो भने त होइन,
त्यो त त्यो बढ्ने सिलसिला त जारी, त्यो तरिकाले संशोधनबाट सबै मतबाट गयो भने त्यो बढ्ने कुरा त भनियो, राम्रो भयो।
त्यस्तो हुन्न।
तर
सत्य होइन, सुन्नु सुन्नु, कसैले पनि घामलाई घाम लागेको छ भन्छ, रातलाई राति नै भन्छ, अँध्यारोलाई अँध्यारो भन्छ होइन, कालोलाई कालो भन्छ, सेतोलाई सेतो भन्छ। हेर्नुहोस्, त्यस्तो कुरा हुन्न। हामी भनेको मसँग त्यति खुबी छ नि, म उनीहरूलाई मिलाएर उनीहरूसँग चित्त बुझाएर उनीहरूलाई तर्कले गरेर म लडेर पास गराउने क्षमता त्यो खुबी मसँग छ। हेर्नुहोस् आज के छ, यो आज चुनावको टाइममा यिनीहरू घर घरमा हिँडेका छन्। हिजो यो गरिबले सताएको छ, घरमा वृद्ध बाबाआमाहरू हुनुहुन्छ, कसै घर लिलाम भएको छ, कसैलाई झुट्टा मुद्दा लाएर चाहिँ नि जेल हालिएको छ, कसै मान्छे अन्याय अत्याचारमा थिचोमिचो भएको छ भनेदेखि हिजो यिनीहरूले यी नेताहरू गएर आज चुनावमा बाजा बजाउँदै आइरहेछन्, तर हिजो गएर तपाईँको छोराछोरी के गर्दैछन्, तपाईँको छोराछोरीले मैले जागिर दिनुपर्छ भनेर कोही सोध्न आए? तपाईँको छोरालाई त झुट्टो मुद्दा लागेछन् नि, मैले के गर्नु पर्यो भनेर कोही भन्न आए? ओहो तपाईँको घर लिलाम भएछ नि, अब हामीले त्यो ब्याङ्कलाई भन्नु पर्यो, केही थमौती गर्नु पर्यो, ल नगर्लान् भन्न कोही आए? तपाईँको छोरा विदेशमा त्यसरी के अरे मेन पावर लिएर गएर अलपत्र पारिदिएछ, त्यो छोरा झिकाउने काम म गर्छु भन्न तपाईँको घरमा कोही आए?
अब त्यसो भए
भनेदेखि सुन्नु सुन्नु, भनेदेखि हिजोसम्म चाहिँ तिनीहरू नआउने, आज 5 वर्षपछि भोट मान्लाई नाच्दै गाउँदै रमाइलो बजाउँदै बाजा बजाउँदै आउनेलाई भोट दिने, भोट अब दिन्छन्। मकवानपुरका क्षेत्र नम्बर 1 का जनता विवेकशील छन्, इमान्दार छन्, बुद्धिजीवी छन्। उहाँहरूले अब भोट कसलाई दिन्छन् त? टिकाप्रसाद चौलागाईलाई दिन्छन्। टिकाप्रसाद चौलागाई भनेको स्वतन्त्र उम्मेदवार हो। स्वतन्त्र भनेको मकवानपुर क्षेत्र नम्बर 1 को साझा, सबैको साझा उम्मेदवार हो, साझा उम्मेदवार हो र चेस गोटीमा भोट हालेर विजय गराउँछन्।
जुन जुन तपाईँले कुरा प्रसङ्ग उठाइरहनु भएको छ, अब टिकाजीलाई अथवा टिकाप्रसाद चौलागाई भनेर चिन्ने जति पनि मतदाताहरूले तपाईँले जुन प्रतिबद्धता दिनुभएको छ त्यो भोलिको दिनमा अहिले तपाईँले जुन जुन एउटा तरिका, जुन एउटा हिजोको दलले एउटा चाहिँ भेट्न पनि मुस्किल, अहिले घर दैलो पुग्ने, भोलि जितिसकेपछि त्यो खालको चाहिँ भेट्न मुस्किल, आफ्नो कुरा राख्नु पनि त्यहाँनिर लाइन बस्ने पनि अवस्था। अब टिकाप्रसाद चौलागाईजीलाई पनि त्यो रूपमा भोलि जनताले बहुमतबाट विजय गराइदियो भने त्यो अवस्था भोग्नु पर्ने अवस्था आउँछ कि आउँदैन?
हेर्नुहोस् आदरणीय क्षेत्र नम्बर 1 वासी दाजुभाइ दिदीबहिनीहरू, वृद्ध बाबाआमाहरू, जेनजी भाइ बहिनीहरू, म हजुरलाई हात जोडेर भन्छु, म भुइँ मान्छे हो, स्पष्ट कुरो, म भुइँ मान्छे हो। मलाई हजुरहरूले 24 घन्टा भेट्न सक्नुहुन्छ र मैले चुनाव जितेपछि म हजुरहरूको घर जित्ने बित्तिकै हजुरहरूको प्रत्येक घरमा मेरो निर्वाचन क्षेत्र नम्बर भन सबैको घर घरमा पुगेर र यहाँका बुद्धिजीवी युवा र जेनजी भाइ बहिनीहरू राखेर वृद्ध बा आमाको सहित सल्लाह लिएर म काम नोट गरेर त्यो अनुसारले म काम गर्छु र म प्रतिबद्ध सहित जाहेर गर्छु। म यसमा कुनै किसिमको फरक पर्दैन। हेर्नुहोस्, म किनभने मेरो नेता तपाईँहरू हो, तपाईँले चुनाव जिताउनु भयो र म त्यसरी म काम गर्छु। र मैले चुनाव जित्ने बित्तिकै मैले भने सबभन्दा पहिला कपडा उद्योग खुलाउँछु। यो नेपाल सरकारको स्वामित्व अहिले पनि छँदैछ होइन, त्यो गराएर पहिला यहाँका युवालाई म रोजगार दिलाउँछु। यदि राज्य कोषबाट पैसा ल्याउन सक्छु, त्यति पनि भएन भने पनि मैले जसले त्यो फ्याक्ट्री स्थापना गर्यो औद्योगिक क्षेत्रमा कपडा उद्योग, त्यो फ्याक्ट्री स्थापना गर्ने दातालाई पनि म सदनमा गएपछि त मेरो अधिकार हुन्छ। हेर्नुहोस्, मसँग कुरा गर्ने हिम्मत हुन्छ, जोस हुन्छ, जाँगर हुन्छ, मेरो कानुनले पनि दिन्छ क्या मलाई कुरा गर्ने, म त्योसँग डिल गर्छु। तपाईँले फ्याक्ट्री त बनाइदिनु भयो, एकपल्ट मद्दत गर्छु प्लिज, हाम्रा युवाहरूले रोजगार पाउँछन् भनेर त्यो देशलाई मेल गरेर गुहार मारेर भए पनि म कपडा उद्योग चलाएर म तपाईँहरूलाई म जागिर र रोजगारको व्यवस्था म मिलाउँछु। तर हजुरको एक भोटले मैले चुनाव जित्छु र तपाईँहरू सबजनाले भन्नुहोस्, हाम्रो एक भोटले टिकाप्रसाद चौलागाई चुनाव जित्नुहुन्छ, स्वतन्त्र उम्मेदवार हो उहाँ, त्यो भोट चुनाव जितेपछि कपडा उद्योग खुलाउनुहुन्छ, बन्द उद्योग सबै खुलाइदिनुहुन्छ उहाँ भनेर सबैलाई भनेर भोट दिलाइदिनुहोस् र जिताउनुहोस्। म एकदम प्रतिबद्धता हो, म यसमा कुनै यसमा शङ्का मान्नु पर्दैन, म कुनै हावादारी गफ गर्ने मान्छे होइन।
अब भोलिको दिनमा जनताले तपाईँलाई त्यसरी बहुमतद्वारा तपाईँलाई प्रतिनिधित्व रूपमा चयन गरिदिनु भयो भने त एउटा खुसी कुरा यसै पनि भयो। भोलि यदि सम्भावित त्यो घटनाको ठिक विपरीत नतिजा आयो भने तपाईँले दिएका जति विषयहरू उठाइरहनु भएको छ यो विषय निरन्तर हुन्छ अथवा यो विषय अब चुनावमय अवस्था मात्रै देखिने विषय हुन्?
होइन, मेरो कस्तो छ भने चाहिँ सुन्नुहोस् त, कुनै पनि काम गर्न अधिकार चाहिन्छ। हेर्नुहोस् शशाङ्कजी, अधिकार नभए हामीले काम गर्न सकिँदैन, त्यो अधिकार प्राप्त हुनुपर्छ।
मेरो प्रश्न यो हो, तपाईँ अभियान जुन किसिमले विषयहरू उठाइरहनु छ, जुन भइरहेको विषय संवाद जुन तपाईँले भनिरहनु भएको छ, जुन परिरहेको एउटा विषय उठाइरहनु भएको छ, म चुनावमा मेरो विजय भइसकेपछि त्यहाँ संसदमा मैले आफ्नो विषय राख्ने अथवा प्रतिनिधि भएपछि म यो गर्छु त्यो गर्छु भन्ने विषय रहेको छ होइन। यदि जनताको बहुमत रह्यो त तपाईँले गर्ने अवसर त्यहाँ देखिने नै भयो। भलै जनताको त्यो मत अधिकार मतहरू तपाईँबाट त्यो जनताबाट त्यो भइदिएन भने तपाईँ पराजय भोग्नु पऱ्यो भने त्यो खण्डमा चाहिँ तपाईँले अहिले उठाएका विषयहरू यो यथावत त्यहीँनिर सीमित हुने हो अथवा यो निरन्तर जान्छ तपाईँको अभियानको रूपमा चाहिँ भन्नु।
होइन, अब यो के छ भने यो कुराहरू चाहिँ म सम्बन्धित निकायमा चाहिँ होइन, मैले भन्नु त भन्छु, तर भन्न त हामीले पहिला पनि भनेका हौँ, उद्योग खोल भनेर भने
किनकि चुनावमा एजेन्डा बोक्ने जति पनि प्रतिनिधि दलहरू हुनुहुन्छ, चुनावको माहौलमा जित्ने भोटरलाई त्यो खालको आँखाको छारो हाल्ने
होइन, नमस्कार, म आदरणीय बा आमा, वृद्ध बा आमा, दाजुभाइ दिदीबहिनी तथा जेनजी भाइ बहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने मैले चुनाव जिते पनि हारे पनि म सधैँभरि तपाईँहरूको साथमा रहन्छु र मलाई जतिखेर पनि तपाईँहरूले केही पऱ्यो भने मलाई मबाट आउनुहोस्, मबाट हुने सहयोग म पूर्ण रूपमा म गर्नेछु। तपाईँहरूलाई कसै थिचोमिचो गर्यो भने, अन्याय अत्याचार गर्यो भने, झुट्टा मुद्दा लगायो भने, होइन, अनावश्यक ब्याङ्कले चाहिँ नि घर लिलाम गरेर लाग्यो भने, होइन, कसै दुःख कष्ट दियो भने, अब हुनसक्छ केही त्यस्तो अप्ठ्यारो पऱ्यो भने हजुरहरू म कहाँ आउनुहोस्, म सदैव हजुरको सेवा गर्न म तयार छु।
जनताको ढोका सधैँ
एकदम खुल्ला, एकदम खुल्ला। मैले चुनाव जिते पनि हारे पनि म हजुरहरूलाई म एकदम सम्मान गर्छु, म सहयोग गर्छु र जति रातको 12 बजे आए पनि म हजुरलाई सेवा गर्छु। मैले भने नि हजुरहरूलाई कसै थिचोमिचो गर्यो भने, अन्याय अत्याचार गर्यो भने, दुःख बिमार पर्यो भने, झुट्टा मुद्दा लगायो भने, ब्याङ्कले अनावश्यक घर लिलाम गर्यो भने, हजुरको दैनिक पीडा तपाईँहरूलाई कुनै त्यस्तो अप्ठ्यारो कठिनाइ पर्यो भने म कहाँ आउनुहोस्, मबाट हुने सहयोग म पूर्ण रूपमा गर्छु। त्यति मात्रै होइन, एकदम अशक्त हुनुहुन्छ, औषधि उपचार गर्न सकिएन भने पनि त्यो कुरा पनि तपाईँहरू आउनुहोस्, कहाँ लगेर दबाई गर्नुपर्छ, कहाँ भनेर हुन्छ, म त्यसमा पनि म त्यो दुखेको घाउमा म मलम लाउने काम गर्छु।
हामी निर्वाचन विशेष संवादको यो हामी अन्तिम क्षणमा आइसकेका छौँ। अब टिकाप्रसाद चौलागाईजीलाई अब जनताले तपाईँको यो अहिले हामीलाई हेर्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूले तपाईँको मतको विषयमा तपाईँले आफ्नो कुराहरू राख्नु केही त्यस्तो छ भने राख्न सक्नुहुन्छ। अन्तमा
म के भन्छु भने मैले सानो एउटा कुरो यो बजारको कुरा पनि गरौँ है। हेर्नुहोस्, एउटा कुरा के भने यहाँ ठुला ठुला राजनीतिक दलहरू छन्। सडक विभागले तिमीहरू घर भत्काउँछ है भनेर चाहिँ नि 15-20 दिन अगाडि सूचना टाँस गर्यो होइन। सूचना टाँस गर्दाखेरि त्यो 20 दिनसम्म यहाँको यत्रो राजनीतिक पार्टीहरू किन चुप लाएर बस्यो? त्यसलाई किन एउटा सडक विभागको एउटा कर्मचारीले चाहिँ नि भत्काउँछु भनेर भन्दाखेरि उसलाई एउटा यत्रो सरकार छ, यहाँ प्रदेश सरकार छ, स्थानीय सरकार छ, किन चाहिँ त्यो चुप लाएर बस्यो? जहाँ जनताले किनभने अर्काको नम्बरी जग्गामा घर भत्काएपछि मुआब्जा दिनुपर्छ भनेको थाहा छैन। फास्ट ट्र्याकमा चाहिँ ऐलानी जग्गामा चाहिँ मुआब्जा बाँड्यो। प्रमाण म यहाँ साँचे प्रमाण यहीँ छ, त्यो रेकर्ड हेर्ने भने रेकर्ड छ यहाँ। फास्ट ट्र्याकमा ऐलानी जग्गामा मुआब्जा बाँड्यो भने यहाँ त नम्बरी जग्गा छ नि त, हो, जसको त धेरै जग्गा छ उहाँहरूले घर पछाडि बनाउनुहुन्छ, ठिक छ, त्यसो के पनि। जसको 4 धुर 5 धुर जग्गा छ उसको त गयो त, उसको आफ्नो एउटा स्ट्यान्डर्ड थियो, एउटा व्यापारी थियो, त उसको त गयो त। भनेपछि कसैलाई पनि राज्यले सुकुम्बासी बनाउन पाइँदैन। हेर्नुहोस्, यदि मैले चुनाव जितेँ भने र म हाम्रा हेटौँडाका बजारवासीहरूलाई पनि म नमस्कार, हजुरलाई म बिन्ती गर्छु, हजुरहरूले मलाई चुनाव जिताउनु भने हजुरहरूलाई मुआब्जा दिलाउने काम म गर्छु। ल, यो टिकाप्रसाद चौलागाईले बोलेको कुरा फरक, टिकाप्रसाद चौलागाईको बोली भनेको मान्नुहोस् ढुङ्गाको अक्षर बराबर हो। म तपाईँहरूलाई मुआब्जा म दिलाउँछु, दिलाएरै छोड्छु। ल, म सक्छु, त्यति हिम्मत मसँग छ। के कसरी दिलाउनु पर्छ, के गर्नुपर्छ, त्यो हिम्मत मसँग छ। मलाई चेस गोटीमा भोट हालेर म एउटा स्वतन्त्र तपाईँहरूको साझा उम्मेदवार हो। सबै बजारका साथी के अरे हाम्रा दाजुभाइहरूले मलाई मेरो चुनाव चिन्ह चेस गोटीमा भोट हाल्नुहोस्। तपाईँहरूलाई हुन त मैले सकेसम्म त तपाईँहरूले भोट दिए पनि नदिए पनि बजारकोले चाहिँ बेट अर्काको नम्बरी जग्गामा चाहिँ यत्तिकै डोजर हान्न पाइँदैन, त्यहाँ मुआब्जा दिनुपर्छ भन्ने पक्ष म सधैँभरि छु। तैपनि अधिकार पाएँ भनेदेखि हजुरहरूलाई म मुआब्जा दिलाउन एकदम म प्रयास गर्नेछु र म दिलाउन सक्छु। र म अन्त्यमा के भन्छु भनेदेखि हेर्नुहोस्, म टिकाप्रसाद चौलागाई, म फेरि पनि भन्छु, म मेरो परिचय दिन्छु। म टिकाप्रसाद चौलागाई, मेरो घर हेटौँडा सानो पोखरा, मेरो चुनाव चिन्ह चेस गोटी हो। यस्तो छ चेस गोटी, हेर्नुहोस् यहाँ चुनाव चिन्ह चेस गोटी हो। यो चेस गोटीमा हजुरहरूले अत्याधिक बहुमतले मतदान गरी भोट हाली मलाई विजय गराउनुहोस्। हजुरहरूले आजसम्म धेरै पार्टीलाई हेरिसक्नुभयो, तर यो आज टिका चौलागाई होइन। आज मकवानपुर क्षेत्र नम्बर १ का सम्पूर्ण वृद्ध बा आमा दाजुभाइ दिदीबहिनी जेनजी भाइ बहिनीहरूको साझाको सबैको उम्मेदवार हो म। मैले चुनाव जितेपछि म हजुरहरूसँग सल्लाह लिएर मात्रै मैले काम गर्छु। त्यस कारणले मलाई काम गर्ने मौका दिनुहोस्। म सुकुम्बासीहरूलाई पनि आफूले चर्चेको जुन जमिन छ त्यसलाई पनि लाल जग्गा धनी लाल पूर्जाहरू दिने म पुनर्मा म पहल गर्नेछु। किसान दाजुभाइहरूलाई पनि खाद मल खाद एकदम समयमै सहुलियत दरमा राज्यबाट त्यो के राहत दिलाएर त्यसमा सहुलियत दरमा म खाद मलको व्यवस्था म किसान दाजुभाइलाई म मिलाउनेछु। विद्यार्थी भाइ बहिनीहरूलाई पनि म 12 क्लाससम्म म फ्री गराउँछु मेरो क्षेत्रमा। ल, मैले आज वचन दिएँ, 12 क्लाससम्म म फ्री गराउँछु। म राज्य कोषको बजेट लिएर आएर यदि फिस सरकारले मानेन भने त्यो संसद विकास कोषको रकम लिएर आएर भए पनि त्यो कलेजलाई म तिरेर म मेरो विद्यार्थी, मेरो क्षेत्रका विद्यार्थी भाइ बहिनीलाई म फ्री पढाउँछु। ल, मैले आज पनि यो पनि प्रतिबद्धता भयो, 12 सम्म फ्री त्यो गर्छु। त्यस कारणले म अनि कुनै किसिमको पीडाहरू दुःखहरू पर्यो भने त्यसको लागि हरेक समयमा म सदैव एकदम साथ म दिनेछु। विपन्न परिवारहरूलाई पानी बत्ती फ्री गर्छु, औषधि उपचार फ्री गर्छु, 12 क्लाससम्म म पढ्नमा फ्री गरिदिन्छु। चुनाव जिताउनुहोस्, म राज्य कोषबाट पैसा ल्याउँछु, संसदीय विकास कोषबाट पैसा ल्याउँछु। मैले पाउने तलब भत्ताबाट म छात्रवृत्ति प्रदान गर्छु। मलाई चाहिँदैन, मलाई खाना पनि छ। हेर्नुहोस्, म अर्को के खाने, बिहान बिहान दाल भात तरकारी खाने, दाल भात तरकारी खाने व्यवस्था मसँग छ। त्यस कारणले मलाई अरू केही चाहिएको छैन। एकपल्ट मलाई यो यहाँ 12 क्लासमा फिस मिना गरिदिन्छु र कपडा उद्योग खुलाउँछु र बजारमा भत्केका घरहरूको जुन त्यो घर भत्काएको छ, त्यो सुकुम्बासी जुन भूमिहीन जसलाई बनाइएको छ, त्यो क्षतिपूर्ति पनि म दिलाउँछु। र तपाईँहरूको जुन चाहना अनुसार, तपाईँहरूको सल्लाह अनुसार, म हजुरहरूको सल्लाह अनुसार म काम गर्नेछु। र यो नसोच्नुहोस् टिकाप्रसाद चौलागाई एउटा मात्रै होइन। टिकाप्रसाद चौलागाई भनेको त यहाँ त चाहिँ नि मकवानपुर क्षेत्रमा 58,000 जनताहरू टिकाप्रसाद चौलागाई 1,58,000 यहाँ भोटर छन्। हेर्नुहोस्, एक अझ बढी नै छन् होइन। भनेपछि 1,58,000 त मेरा नेता हुन् यहाँका। ल, म उहाँहरूलाई नेता मान्छु, सम्मान गर्छु। म हजुरको घरदैरमा आउन सकौँ नसकौँला, म हिँडिरहेको छु, आइरहेको छु। यदि म हजुरहरूसँग आउन सकिनँ भने पनि यही सूचना मार्फत, यही हाम्रो चाहिँ नि शशाङ्कजीको मिडिया मार्फत हजुरहरूले सुन्नुभयो होला। हजुर यही सम्झेर आएको ठहर गरी मेरो चुनाव चिन्ह चेस गोटीमा भोट हाली मलाई अत्याधिक बहुमतले चुनाव जिताउनुहोस्। र म चुनाव जितेपछि म हजुर घर घरमा आएर हजुरहरूको पिर भएका हजुरको समस्या म सबै समाधान गर्नेछु, म पूर्ण रूपमा पुरा गर्नेछु।
हुन्छ टिकाप्रसाद चौलागाईजी, तपाईँको यो समय र संवाद र हामी पनि चाहन्छौँ तपाईँको क्षेत्र नम्बर 1 मा तपाईँको बहुमतद्वारा आफ्नो मत अत्याधिकद्वारा तपाईँको विजय हासिल गर्न सकोस्, हाम्रो यही शुभकामना तपाईँलाई दिन चाहन्छु र तपाईँ र यो समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् शशाङ्कजी, मलाई पनि तपाईँको एउटा अमूल्य समय, तपाईँ एउटा युवा हुनुहुन्छ, जति मैले कुरा बोलेँ त्यो पीडा तपाईँमा पनि छ। हेर्नुहोस्, तपाईँ पनि एउटा बुद्धिजीवी हो, पत्रकार भने बुद्धिजीवी हुनुहुन्छ। तपाईँहरूले पनि विवेक पुऱ्याएर आफ्ना साथीभाइलाई पनि भनिदिनु होला। र तपाईँले मलाई यो एउटा अमूल्य समयमा यहाँ बोलाएर मलाई इन्टरभ्यू दिएर मेरा कुराहरू हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई सामुन्नेमा जो राख्ने मौका दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त, नमस्कार।